पछिल्लो समयमा तपाईहरुको चाहिँ बैंक खाता चाहिँ तपाईहरुले राष्ट्रिय परिचय पत्र चाहिँ बैंक खातामा लिंक गर्नु भएन भने तपाईको चाहिँ बैंक खाता नै ब्यान्ड हुन्छ, ब्लक हुन्छ र तपाईले पैसा निकाल्न त्यस्तै गरी राख्न पाउनुहुने छैन भनेर चाहिँ न्युजहरु आइरहेको छ। तपाईले चाहिँ सोशल मिडियामा चाहिँ छ्यापछ्याप्ती देख्नु भएको छ होला। यसको सत्यता के छ तपाईलाई चाहिँ आज पूर्ण रूपमा चाहिँ जानकारी दिनेछु है त। के रहेको छ भनेपछि नेपाल राष्ट्र बैंकले चाहिँ एउटा सूचना जारी गरेको छ। यसमा चाहिँ के रहेको छ भनेपछि तपाईको राष्ट्रिय परिचय पत्रलाई चाहिँ अब अपडेट गराउनु पर्छ भनेर चाहिँ भनेको छ। तर तपाईहरुको चाहिँ खाता नै बन्द हुन्छ त्यस्तो चाहिँ जानकारी चाहिँ दिएको छैन र यसले चाहिँ 3 महिनाको टाइम थप दिएको छ। 3 महिनाको टाइम चाहिँ तोकिदिएको छ र त्यो समयभित्र तपाईले चाहिँ राष्ट्रिय परिचय पत्र बनाएर तपाईले चाहिँ अपडेट गर्नुपर्नेछ। यदि तपाईसँग पहिला नै राष्ट्रिय परिचय पत्र छ भने तपाईले चाहिँ अपडेट गर्न सक्नुहुनेछ। यदि तपाईसँग चाहिँ राष्ट्रिय परिचय पत्र चाहिँ छैन भने तपाईले चाहिँ राष्ट्रिय परिचय पत्र चाहिँ बनाएर तपाईले चाहिँ अपडेट चाहिँ गर्नुपर्नेछ भनेर भनेको छ। र असोज महिनाको अन्तिमतिर है, असोज महिनाको मसान्तसम्म तपाईले चाहिँ यो राष्ट्रिय परिचय पत्र चाहिँ तपाईको ब्याङ्क खातामा चाहिँ लिंक गरेको चाहिँ हुनुपर्नेछ, नत्र चाहिँ तपाईले चाहिँ केही न केही समस्या चाहिँ भोग्नुहुनेछ भनेर भनेको छ। त्यति समस्या चाहिँ आउँदैन है त। तपाईलाई के भन्न चाहे भने नेपाल राष्ट्र बैंकले चाहिँ तपाईको खाता नै ब्यान गर्ने, ब्लक गर्ने भनेर चाहिँ भनेको छैन, तर छिटो भन्दा छिटो तपाईको राष्ट्रिय परिचय पत्र चाहिँ तपाईले चाहिँ अपडेट गर्नुपर्छ है भनेर चाहिँ भनेको छ। अब तपाईहरूको चाहिँ राष्ट्रिय परिचय पत्र यदि तपाईले असोजभित्र तपाईले चाहिँ अपडेट गर्न सक्नु भएन भने पनि तपाईलाई 6 महिनाको टाइम दिन्छ है, 6 महिनाको टाइम दिन्छ। 6 महिनाभित्र तपाईहरूले चाहिँ तपाईलाई बैंकले इन्फर्म गर्छ, 6 महिनाभित्र तपाईले चाहिँ छिटोभन्दा छिटो चाहिँ अपडेट गराइहाल्नुहोस् भनेर तपाईलाई फोन गर्छ। त्यसपछि तपाईहरूले चाहिँ त्यो कुरा चाहिँ त्यसपछि तपाईले चाहिँ गर्न सक्नुहुन्छ। र यदि तपाईले चाहिँ यो 3 महिनाभित्र गर्न सक्नु भएन भने तपाईलाई चाहिँ केवाइसी अपडेट गराउँछ। केवाइसी अपडेट गराइसके पछाडि त्यहाँनिर चाहिँ तपाईलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ राष्ट्रिय परिचय पत्र अपडेट गराइहाल्नुहोस् भनेर चाहिँ तपाईलाई चाहिँ तोकिदिएको हुन्छ। त्यो भित्र तपाईले गर्नुपर्ने हुन्छ। त्यसपछि पनि तपाईले सक्नु भएन भने अझै टाइम लम्ब्याएर 6 महिना लाग्छ, तर 1 वर्षभित्र चाहिँ टार्गेट रहेको छ छिटोभन्दा छिटो चाहिँ राष्ट्रिय परिचय पत्रलाई चाहिँ अद्यावधिक गर्ने र हाम्रो चाहिँ यो ब्याङ्किङ सिस्टममा ल्याएर छिटोभन्दा छिटो चाहिँ केवाइसी गर्नको लागि चाहिँ एकदमै सहजता हुनको लागि, त्यस्तै गरी ग्राहक पहिचान गर्नको लागि चाहिँ एकदमै सहजता हुने भएको कारणले गर्दाखेरि राष्ट्रिय परिचय पत्रलाई चाहिँ तपाईको यो लिङ्क गर्ने अर्थात् अपडेट गर्ने भनेर चाहिँ यो सूचना चाहिँ निकालेको हो। र तपाईहरू डराउनु पर्दैन, तपाईको खाताको पैसा पनि निकाल्न मिल्छ, तपाईले बैंकको खाता बैंकमा तपाईले चाहिँ पैसा राख्न पनि मिल्छ र तपाईको खाता ब्लक पनि हुँदैन। यो चाहिँ तपाईले डराउनु चाहिँ पर्दैन, तर छिटोभन्दा छिटो तपाईले चाहिँ अपडेट गराइहाल्नु होला, किनभने तपाईलाई नै सजिलो हुन्छ। पछि फेरि बैंकले ताकेता गर्छ, तपाईलाई चाहिँ फोन गर्छ, तपाईलाई चाहिँ अत्याउँछ। त्यसपछि तपाईले यदि काम छ यताउता छ भने तपाईले चाहिँ समस्या हुन्छ। त्यही भएर कारणले गर्दाखेरि तपाईले चाहिँ अपडेट गर्न सक्नुहुन्छ। अब अपडेट कसरी गर्ने त? अपडेट गर्नको लागि तपाईले चाहिँ बैंक भिजिट गर्नुपर्ने हुन्छ। त्यस्तै गरी बैंकको विभिन्न ग्रुपहरू हुन्छ, वेबसाइटहरू हुन्छ, त्यस्तै गरी व्हाट्सएप ग्रुपहरू हुन्छ। व्हाट्सएप ग्रुप अर्थात् व्हाट्सएपमा तपाईले म्यासेज गरेर कन्ट्याक्ट गरेर तपाईले चाहिँ अपडेट गराउन सक्नुहुन्छ। अर्थात् मुख्य भनेको तपाईको चाहिँ म्यान भनेको अहिले चाहिँ फिजिकल्ली नै अपडेट त्यहाँनिर भिजिट गरेर तपाईको राष्ट्रिय परिचय पत्र चाहिँ अपडेट गराउने कार्य चाहिँ भइरहेको छ। मैले पनि अपडेट गराएको छैन, मैले पनि अब चाहिँ अपडेट गराउनु पर्ने भएको छ र म पनि अपडेट गराउनेछु। तपाईहरूले पनि छिटोभन्दा छिटो चाहिँ अपडेट गराइदिनु होला, एकदमै तपाईलाई चाहिँ सहजता हुनेछ है त। र अर्को कुरा, बजारमा आएको जस्तो हल्ला चाहिँ तपाईले राष्ट्रिय परिचय पत्र तपाईले अपडेट गराउनु भएन भने तपाईको खाता नै बन्द हुने भन्ने कुरा चाहिँ होइन है, बिल्कुलै होइन। नेपाल राष्ट्र बैंकले चाहिँ यो सूचना चाहिँ जारी गरेको, भर्खरै जारी गरेको छ। 3 महिनाको टाइम दिएको छ। 3 महिनाभित्र तपाईले चाहिँ मजाले आफ्नो राष्ट्रिय परिचय पत्र चाहिँ अपडेट गराइहाल्नुहुनेछ। त्यो समय एकदमै प्रशस्त पर्याप्त समय हो। त्यो समयमा चाहिँ तपाईले मजाले चाहिँ राष्ट्रिय परिचय पत्र चाहिँ अपडेट गराउनु होला है त। त्यस्तै गरी राष्ट्रिय परिचय पत्र बनाउँदाखेरि अब अहिले चाहिँ एकदमै हुलभेल बढेको छ। मैले हिजो पनि गएर हेरेको थिएँ, एकदमै हुलभेल बढेको छ, हुल बढेको छ, राष्ट्रिय परिचयको बनाउनेको घुइँचो लागेको छ। र तपाईहरू जिल्ला प्रशासन कार्यालय अर्थात् तपाईलाई चाहिँ पाएक कहाँ पर्छ, तपाईँ कहाँबाट बन्छ त्यहाँ गएर तपाईले चाहिँ आफ्नो राष्ट्रिय परिचय पत्र बनाउनु होला र राष्ट्रिय परिचय पत्र बनाइसकेपछि तपाईले चाहिँ अपडेट गर्न सक्नुहुन्छ। र अर्को कुरा, अब तपाईको राष्ट्रिय परिचय पत्र अपडेट गराउनको लागि के के लग्ने त, बैंकमा के के लगेर जाने भन्ने कुरा हुन्छ। एउटा नागरिकता लग्नु होला, तपाईको खाता नम्बर चाहिन्छ, त्यस्तै गरी तपाईले मोबाइल नम्बर अपडेट गरेको बैंकमा के राख्नु भएको छ त्यो चाहिन्छ। त्यस्तै गरी तपाईले चाहिँ राष्ट्रिय परिचय पत्रको एउटा स्लिप दिएको हुन्छ, A4 साइजमा लामो हुन्छ, स्लिप दिएको हुन्छ, त्यो स्लिप लगेर जानु होला है त। त्यो स्लिप लगेर बैंकमा जानु होला। बैंकमा गइसके पछाडि तपाईले चाहिँ आफ्नो राष्ट्रिय परिचय पत्रलाई चाहिँ अपडेट गराउन सक्नुहुन्छ। त्यसपछि त्यहाँनिर चाहिँ एउटा फर्म जस्तो टाइपको हुन्छ, अर्थात् उनीहरूले चाहिँ त्यहाँनिर चाहिँ त्यो काम चाहिँ गरिदिनेछन् है त। विभिन्न बैंक, जुनसुकै बैंक होस्, कमर्सियल बैंक, क वर्ग, ख वर्ग, ग वर्ग जो भए पनि तपाईले चाहिँ राष्ट्रिय परिचय पत्र चाहिँ अपडेट गराउनु पर्ने चाहिँ भएको छ है त। यो कुरा तपाईले चाहिँ ख्याल गर्नुहोला। त्यस्तै गरी हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने, कोही साथीहरू नयाँ हुनुहुन्छ भने तपाईहरुले चाहिँ अपडेट लिनुहोला। हाम्रो चाहिँ अब यस सबै कुरा च्यानलमा चाहिँ विभिन्न फाइनान्स टपिक सम्बन्धी चाहिँ भिडियो अपलोड हुनेछन्। मैले चाहिँ तपाईहरुलाई सानो सानो जानकारी पनि दिएछु र सानो सानो कुरा चाहिँ तपाईहरुले सिक्दै जानुभयो भने पनि माथि जान सकिन्छ। त्यही भएको कारणले गर्दाखेरि सानो कुराबाट चाहिँ मैले स्टार्ट गरेको छु र सानो कुराहरू तपाईलाई चाहिँ अपडेट गराइदिनेछु है त साथीहरू। र तपाईहरु चाहिँ के कस्तो हुनुहुन्छ, तपाईहरुले च्यानलमा नयाँ हुनुहुन्छ, सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई पनि फलो गर्नुहोला भनेर चाहिँ भन्न चाहे। आजको लागि चाहिँ भिडियोमा यति नै। धन्यवाद,